प्रिपोजिसनको इन्टु र अन्टु केमा कसरी प्रयोग हुन्छ भन्ने कुरा हामीले हेरौँ है त। इन्टु र अन्टुको कुरा गर्दाखेरि कुनै पनि वस्तु वा व्यक्ति चलिरहेको अथवा एउटा स्थानबाट अर्को स्थानमा गइरहेको हुनुपर्छ। ओके, इन्टुको बारेमा बुझौँ। इन्टु चाहिँ नेपालीमा भित्र अथवा मा भन्ने हुन्छ। यसलाई चाहिँ कुन कुन अवस्थामा प्रयोग गरिन्छ त भनेर एक्जाम्पलबाट बुझ्दै जाउँ है त। Number 1, she is going into the room. उनी कोठाभित्र जाँदैछिन्। ओके, यो घरभित्र छिर्छौँ, कोठाभित्र छिर्छौँ, टोयलेटभित्र छिर्छौँ हैन, त्यस्तो अवस्थामा चाहिँ इन्टु प्रयोग गर्ने है। Number 2, he is jumping into the swimming pool. ऊ स्विमिङ पुलभित्र जम्प गर्दैछ। यो चाहिँ पानीभित्र कुनै पनि वस्तु अथवा मान्छे नुहाउने, खेल्ने अथवा अरू नै उद्देश्यले पानीभित्र छिर्छ भने त्यस्तो अवस्थामा पनि इन्टु प्रयोग हुन्छ। Number 3, she is pouring the milk into the glass. उनले ग्लासमा दुध खनाइरहेकी छिन्। कुनै पनि तरल पदार्थलाई अर्को सामानमा खन्याउँदाखेरिको अवस्थामा पनि इन्टु प्रयोग हुन्छ। तर त्यो खन्याइएको सामान कस्तो हुनुपर्दछ त भन्दाखेरि ग्लास, मग, बोतल, गाग्री हैन, ठेकी, त्यस्तो जुन चाहिँ सानो मुख भएको त्यस्तो अवस्थामा चाहिँ इन्टु प्रयोग हुन्छ। Okay, number 4, we are translating the document into Spanish. हामीले कागजपत्रलाई स्पेनिस भाषामा उल्था गर्दैछौँ। ओके, कुनै पनि वस्तुलाई एउटा वस्तुबाट अर्को वस्तुमा परिणत गर्छौँ भने त्यस्तो अवस्थामा पनि इन्टु प्रयोग हुन्छ। जस्तो हामीले कागजलाई च्यातेर टुक्रा टुक्रा बनाउँछौँ, त्यो अवस्थामा पनि इन्टु हुन्छ। ओके, हामीले कुनै पनि वस्तुलाई नयाँ वस्तुमा परिणत गर्नु भने त्यो पनि इन्टु हुन्छ हैन। अब अन्टुको बारेमा बुझौँ। अन्टु चाहिँ नेपालीमा बुझ्दाखेरि कुनै पनि वस्तुमा अथवा कुनै पनि वस्तुमाथि भन्ने हुन्छ। यो चाहिँ भनेको हामीले अन पढ्दाखेरि सर्फेसको कुरा गरेको थियौँ, त्यो सर्फेसमाथि कुनै पनि वस्तु चलिरहेको छ भने त्यस्तो अवस्थामा अन्टु प्रयोग गर्ने। एक्जाम्पलबाट हेरौँ। Number 1, the cat is jumping on to the table. बिरालो टेबलमाथि जम्प गरिरहेको छ। Number 2, the box is falling on to the floor. Box भुइँमाथि झरिरहेको छ। Number 3, the teacher is writing the instructions onto the board. शिक्षकले बोर्ड अथवा पार्टीमा निर्देशनहरू लेखिरहनु भएको छ। ओके, यिनीहरू सबै सर्फेसमाथि जे जे भइरहेको हुन्छ तिनीहरू सबैमा अन्टु लगाउने है त। ओके, अब यति बुझ्ने कि इन्टु भनेको कुनै पनि वस्तु अथवा स्थानभित्र अथवा मा भन्ने हुन्छ भने अन्टु भनेको चाहिँ कुनै पनि वस्तुको सर्फेस माथि अथवा सर्फेसमा केही कुरा भइरहेको भन्ने जनाउँछ है त।